शेयर बजारमा लगानी गर्नको लागि एउटा एकदमै महत्त्वपूर्ण औजार हो डिम्याट खाता। लगानीको यात्रा सुरु गर्दा एउटा प्रश्न धेरैको मनमा आउँछ, आखिर किनेको शेयर जान्छ कहाँ त? यो ब्रोकरको एपमा मात्रै देखिने कुरा होइन।
हो, यसको सही उत्तर हो डिम्याट खाता। ल, अब यसलाई अलि गहिरिएर बुझौँ है।
डिम्याटको पूरा रूप हो डिमटेरियलाइज्ड। नाम अलि अप्ठ्यारो सुनिएला, तर यसको मतलब एकदमै सजिलो छ।
यसको सोझो अर्थ हो, अब शेयरहरू कागजी प्रमाणपत्रको रूपमा हुँदैनन्।
बरु ती सबै सुरक्षित तरिकाले डिजिटल फर्म्याटमा खातामा जम्मा भएर बस्छन्। अब हेर्नुहोस् त, पुरानो र नयाँ प्रणालीमा कति फरक छ। डिजिटल हुँदा जोखिम नै कम। यसरी बुझ्दा पनि हुन्छ, डिम्याट खाता भनेको शेयरहरू राख्ने एउटा डिजिटल लकर जस्तै हो।
यसको काम गर्ने तरिका एकदमै सिधा छ। शेयर किन्दा खातामा थपिन्छ, बेच्दा घट्छ।
ल, अब यस्तो खाता खोल्ने चाहिँ कहाँ त? प्रक्रिया खासमा एकदमै सजिलो छ।
तर धेरैजसो नयाँ लगानीकर्ताले एउटा सानो तर महत्त्वपूर्ण गल्ती गरिरहेका हुन्छन्।
खाता त खोलिन्छ, तर त्यसलाई राम्रोसँग चलाउन र फाइदा लिन भने सिकिँदैन।
अनि नतिजा के हुन्छ? लगानीको राम्रो अवसर र नाफा दुवै हातबाट फुस्किन्छ।
त्यसैले डिम्याट खाता खोल्नु मात्रै सबथोक होइन, यसलाई राम्ररी बुझ्नु नै सफल लगानीको बाटो हो।